पूर्वी लद्दाखको गलवान भ्यालीमा भारत र चीनका सेनाहरूको बीचमा भएको झडपले झनै तनावको स्थिति बनाएको छ। चिनिया सैनिकले हानेर 20 भारतीय सैनिकको मृत्यु भएपछि तनाव बढेको हो। ग्लोबल टाइम्सले समाचारमा उल्लेख गर्दै भारतलाई चीनले अमेरिकाको भनाइमा उच्छृङ्खल भएर कुनै पनि गल्ती नगर्न थप कडा चेतावनी दिएको छ। समाचारमा ग्लोबल टाइम्सले भारतले सीमावर्ती क्षेत्रमा निर्माण कार्य जारी राखेको समेत बताएको छ। समाचारमा अमेरिकाले इन्डो प्यासिफिक नीतिका लागि भारतको प्रयोग गरिरहेको पनि बताएको छ। पछिल्लो समयमा भारत लगायतका विभिन्न देशका लागि चीन खतरा भएको भन्दै अमेरिकाले टिप्पणी समेत गरेको थियो। यो टिप्पणी पछाडि थप चीन आक्रोशित बनेको हो भने सीमातर्फ उसले थप लडाकु विमानलाई तैनात गरेको छ। भारतले चीनसँगको वास्तविक सीमा एलएसीमा आफ्नो सैनिकलाई स्वविवेक प्रयोग गरेर हतियार प्रयोग गर्न सक्ने अनुमति दिएपछि चीनले झन कडा त्यसको रूपमा चेतावनी दिएको हो। चीनले यदि भारतीय सेनाले सीमा उल्लङ्घनका कुनै पनि गतिविधि गरे सीमा क्षेत्रको दृश्य नै फरक हुने र भीषण रूपमा चीन अगाडि बढ्ने चेतावनी दिएको हो। चीनले हतियार नभएका चिनिया सेनाले केही दिन अघि भारतीय सैनिकलाई हानेर पराजित गरेर 20 सैनिक मारिएपछि हतियार भएका चिनिया सेना समक्ष भारतीय सेनाले भिड्न खोजे परिणाम भयावह हुने चीनको भनाइ छ। ग्लोबल टाइम्समा लेखिएको छ, भारतीय राष्ट्रवादलाई हामीले भन्नै पर्छ कि निशस्त्र सङ्घर्षमा चिनिया सेनालाई हराउन सकेनन् भने अब बन्दुक वा केही हतियारले हराउँछ भन्ने कुरै हुँदैन। चीनको सैन्य शक्ति भारतको भन्दा धेरै उन्नत र बलियो छ। सन् 1962मा उस्तै सैन्य शक्ति भएको समयमा त चिनिया सेनाले भारतीय सेनालाई सजिलै पराजित गरेको थियो। अहिले चीन आर्थिक र सैन्य हिसाबले सबैभन्दा भारतभन्दा निकै तगडा रहेको समेत उल्लेख गरिएको छ। ग्लोबल टाइम्सले भारतीय सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका चीन विरुद्धका गतिविधिको पनि अध्ययन गरिरहेको बताएको छ। ग्लोबल टाइम्सले लेख्छ, भारतले चीनसँग युद्ध गर्नु भनेको अन्डाले ढुङ्गालाई प्रहार गरे जस्तै हो। चीन भारतसँगको युद्ध गर्न चाहँदैन, तर हामीसँग भारतीय सेनाका हरेक उत्तेजनाको जवाफ दिने पर्याप्त क्षमता छ। सीमा विवादलाई वार्ताकै माध्यमबाट समाधान गर्नु भारतका लागि हितकार हुने समेत चीनले बताएको छ। सन् 1962मा चीनसँगको युद्धमा ठूलो हार बेहोरेको भारतले आफ्नो सीमा क्षेत्र पनि ठूलो मात्रामा गुमाएको थियो। पछिल्लो समयमा लद्दाख क्षेत्रमा भएको दुई देशबीचको सैनिकको झडपपछि 20 भारतीय सैनिक मारेपछि स्थिति थप तनावपूर्ण बनेको हो। लद्दाख स्थित गलवान घाटीमा हालै भएको सङ्घर्षपछि भारत र चीनबीच थप तनाव बढेको हो। सहमतिका लागि वार्ताहरू भइरहे पनि चीनले अहिले सीमामा आफ्नो फौज लगातार रूपमा बढाइरहेको र त्यहाँ भौतिक संरचना निर्माण गरिएको तस्बिर स्याटेलाइटबाट सार्वजनिक भइसकेको छ। सन् 1996को सम्झौतामा उल्लेख भएअनुसार दुवै देशलाई वास्तविक नियन्त्रण रेखा अर्थात् एलएसीमा हतियार प्रयोग गर्न निषेध गरिएको छ। त्यसैले चीनले आफ्ना लडाकु सैनिकलाई तालिम दिनका लागि तिब्बती लडाकुलाई पनि भर्ना खोलेको छ। तिब्बती लडाकुहरू परम्परागत युद्धमा माहिर हुन्छन्। उनीहरू लट्ठी, भाला, डन्ठा र रडले युद्ध गर्न सिपालु मानिन्छन्। यही माध्यमलाई चीनले अब भारतसँग युद्ध गर्ने तयारी गरिरहेको छ। पिपुल्स डेलीको रिपोर्ट अनुसार तिब्बतको पठार इलाकामा बसोबास गर्ने यी लडाकुले चिनिया सैनिकलाई विभिन्न हतियारले युद्ध गर्नका लागि तालिम दिइरहेका छन्। भारत र चीनले दुवै देशबीचको आपसी विश्वास बढाउन सन् 1996 र सन् 2005मा सम्झौताहरू गरेका थिए। सम्झौता अनुसार दुवै देशका सैनिक गस्तीको समयमा आमान्य सामान्य भए पनि गोली चलाउन निषेध गरिएको थियो। यसका साथै दुवै देशका सेनाले गस्तीको समयमा एलएसीको 2 किलोमिटरसम्म आफ्नो राइफलको ब्यारललाई जमिनतिर झुकाएर राख्नुपर्ने नियम राखिएको थियो। बिना सूचना एलएसीको 10 किलोमिटरभित्र दुवै देशका सैन्य विमानको उडानलाई प्रतिबन्ध लगाएको थियो। यही सम्झौताले गर्दा नै सन् 1975 यता एलएसीमा शान्ति कायम भएको थियो। आजसम्म दुवै देशबीच त्यस्तो घटना भएको थिएन, तर अहिले उक्त सम्झौता विपरीत कदम चालिएको छ। दुवै देशले यस्ता खालका कदमहरू चाल्दै गएपछि युद्धको खतरा बढेको हो। भारतले पनि अहिले हेरेर हतियार चलाउन आफ्ना कमान्डरलाई आदेश दिएपछि यति बेला चीन थप आक्रोशित बनेको हो। चीनले पनि सीमामा तोप, ट्याङ्कर र अन्य हतियारहरू तयारी अवस्थामा राखेको छ। यसैगरी भारतले चीनको सीमा नजिक तैनात स्थल र वायु सेनालाई पनि सचेत गराइसकेको छ। भारतीय नौसेना पनि हिन्द महासागर क्षेत्रमा लगातार गस्ती गरिरहेको जनाइएको छ। जुन 15 तारिकमा चीन र भारतमा सीमामा केही तनावको स्थिति पैदा भएपछि त्यहाँ अहिले फेरि पनि एकदमै व्यापक रूपमा तनाव उत्पन्न भएको छ। भारतीय मिडिया आक्रोश र बदलाको चित्कारले भरिरहेका छन्। उता चीनतर्फका मिडियाको बुझाइ भने भारतसँगको सीमामा केही तनाव भयो भन्ने मात्रै उल्लेख गरिएको छ। त्यसले मुख्य शीर्षकको स्थान पाएको छैन, तर जनतामा भारत विरोधी भावना पनि बढेको छैन। भारतीय राष्ट्रवादमा भने चीनलाई राक्षसी प्रवृत्तियुक्त भनेर दर्शाइँदैछ। यसका साथै चीनसँग जोडिएको हरेक वस्तु कतिसम्म भने चिनिया खाना समेत खराब हो भनेर प्रचार गरिँदैछ। अर्कोतर्फ चीनका जनतामा भने चीन भारत सम्बन्धकै ज्ञान थोरै मात्र छ र उनीहरू भारतसँग जोडिएको मामलामा खासै चासो पनि राख्दैनन्। यो भिन्नता आफैमा जोखिमपूर्ण छ। केही भारतीयमा चिनियाहरूले हरेक दिन भारतलाई कसरी मजाकको विषय बनाउने भनेर मात्रै सोच्छन् भन्ने खालको भ्रम छ। उनीहरूलाई सायद लाग्छ चीनसँग यस्तो योजना बनाएर बस्नु बाहेक अरू केही कामै छैन। केही चिनियाका आँखामा चाहिँ भारत भनेको पिछडिएको ठाउँ हो, जहाँ गरिबी, उष्ण प्रदेश, रोगहरू र अनवर्गीय अन्धविश्वास अर्थात् अन्धविश्वासले ग्रस्त देश हो भनेर भनिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा केही भारतीय विद्वानले मोतीको मालाको रणनीति अघि सारेर चीनले भारतलाई घेराबन्दीमा पार्न खोजेको आरोप लगाइरहेका छन्, जसका बारेमा चीनले कहिले सोचेको छ जस्तो देखिँदैन। यसका साथै केही चिनिया टिप्पणीकारले पनि भारतको राष्ट्रिय गौरवको भावनालाई अवमूल्यन गर्दै भारतकै पश्चिमा मुलुकको सानो भाइ सरह मात्रै रहन्छ र चीन विरुद्ध उनीहरूलाई सघाउँछ भन्ने मानसिकता हावी भएको कतिपयको भनाइ छ। चीन र भारतका जनताका तहमा भने एकअर्काबारे थप जानकारी राख्नु अत्यावश्यक देखिन्छ। चिनिया जनताले आधुनिक भारतका बारेमा धेरै कुरा जान्न जरुरी छ, जस्तो कि भारत तीव्र गतिमा विकासको पथमा अगाडि बढिरहेको छ र उनीहरूले धेरै उपलब्धि हासिल गरिसकेको कुरा पनि धेरैले भन्ने गरेका छन्। चीनले हतियार नभएका चिनिया सेनाले केही दिन अघि भारतीय सैनिकलाई हानेर पराजित गरेर 20 सैनिक मारिएपछि हतियार भएका चिनिया सेना समक्ष भारतीय सेनाले भिड्न खोजे परिणाम भयावह हुने चीनको भनाइ छ। ग्लोबल टाइम्समा लेखिएको छ, भारतीय राष्ट्रवादलाई हामीले भन्नै पर्छ कि निशस्त्र सङ्घर्षमा चिनिया सेनालाई हराउन सकेनन् भने अब बन्दुक वा केही हतियारले हराउँछ भन्ने कुरै हुँदैन। चीनको सैन्य शक्ति भारतको भन्दा धेरै उन्नत र बलियो छ। सन् 1962मा उस्तै सैन्य शक्ति भएको समयमा त चिनिया सेनाले भारतीय सेनालाई सजिलै पराजित गरेको थियो। अहिले चीन आर्थिक र सैन्य हिसाबले सबैभन्दा भारतभन्दा निकै तगडा रहेको समेत उल्लेख गरिएको छ। ग्लोबल टाइम्सले भारतीय सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका चीन विरुद्धका गतिविधिको पनि अध्ययन गरिरहेको बताएको छ। ग्लोबल टाइम्सले लेख्छ, भारतले चीनसँग युद्ध गर्नु भनेको अन्डाले ढुङ्गालाई प्रहार गरे जस्तै हो। चीन भारतसँगको युद्ध गर्न चाहँदैन, तर हामीसँग भारतीय सेनाका हरेक उत्तेजनाको जवाफ दिने पर्याप्त क्षमता छ। सीमा विवादलाई वार्ताकै माध्यमबाट समाधान गर्नु भारतका लागि हितकार हुने समेत चीनले बताएको छ। सन् 1962मा चीनसँगको युद्धमा ठूलो हार बेहोरेको भारतले आफ्नो सीमा क्षेत्र पनि ठूलो मात्रामा गुमाएको थियो। पछिल्लो समयमा लद्दाख क्षेत्रमा भएको दुई देशबीचको सैनिकको झडपपछि 20 भारतीय सैनिक मारेपछि स्थिति थप तनावपूर्ण बनेको हो।